नमस्कार साथीहरू, म मनिष कुमार यादव र तपाईलाई स्वागत छ एमकेवाई इन्जिनियरिङ हबमा। आजको भिडियोमा हामी च्याप्टर 8 को सिम्पल लिनियर रिग्रेसन एन्ड कोरिलेसनको बारेमा डिस्कस गर्नेछौँ। यो पोखरा युनिभर्सिटीको प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्स भन्ने सब्जेक्टको लागि एकदम इम्पोर्टेन्ट न्युमेरिकल हो। त्यो बुझ्नको लागि लास्टसम्म हेरिरहनुहोस्। यो 2018 स्प्रिङमा सोधेको छ क्वेसन। यहाँ क्वेसन दिएको छ, a firm administer a test to sales trainees before they go into the field. The management of the firm is interested in determining the relationship between the test scores and sales made by the trainees at the end of 1 year in the field. The following data were collected for 14 sales personnel who have been in the field 1 year. Sales person को यो डाटा दिएछ, टेस्ट स्कोर्स जसलाई x ले डिनोट गर्छ त्यसको यो डाटा दिएछ। त्यस्तै नम्बर अफ युनिट सोल्ड y ले डिनोट गर्छ थाउजन्डमा, त्यस्तै यो डाटाहरू दिएछ। अनि भन्दैछ क्यालकुलेसन सोज that यो दिएको छ summation x equals 480, summation x square equals 17,296, summation y equals 200, summation y square equals 3044, summation xy equals 7215। यो डाटाहरू अलरेडी दिएछ। अनि त्यसपछि सोल्भ गर्न भन्दैछ हामीलाई, योहरू चारवटा भन्दैछ। Find the correlation coefficient between the test scores and number of units sold. Assuming a linear relationship, use the least squares methods to find the regression equation and interpret the meaning of y-intercept and slope. Compute the residual for salesperson 9. त्यस्तै compute coefficient of determination. 1 नम्बरमा हामीलाई भन्दैछ कोरिलेसन कोफिसिएन्ट पत्ता लगाउन। त्यस्तै 1 नम्बरमा हामी correlation coefficient between test score x मान्ने र sales and number of unit sold y is, यहाँ फर्मुला लगाउने हामी r equals n summation xy minus summation x summation y by root under n summation x square minus summation x square फेरि root under n summation y square minus summation y को होल स्क्वायर। अब योमा हामी डाटा राख्ने, यो दिएको डाटाहरू सबै यसमा पुट गर्ने। कति हुन्छ, n भनेको 14 भयो, 14 into 7215 minus 480 minus 200 by root under 14 into 17296 minus 480 को स्क्वायर फेरि root under 14 into 344 minus फेरि 200 को स्क्वायर। यो सबै भ्यालुलाई क्यालकुलेटरमा राख्ने। अब यो सबै भ्यालुलाई हामी के गर्ने, क्यालकुलेटरमा राख्ने। अब के भनेछ, 14 into 7215 minus 480 into हुन्छ, त्यहाँ इन्टु हुन्छ है, into 200 by root under 14 into 17296 फेरि माइनस फेरि 480 को स्क्वायर फेरि root under 14 into 3044 minus 200 को स्क्वायर कति आउँछ? 0.90388। कति आयो? R equals कति आयो? 0.90388। अब एक नम्बरको भयो। अब हामी दुई नम्बरको गर्ने। एक नम्बरको भयो, अब हामी दुई नम्बरको गर्ने। यसमा के गर्ने? लेट गर्ने, let y equals a plus bx be the line of regression of y on x. The two normal equation determining A and B are, अब सब इक्वेसन लेख्ने, summation y equals na plus b summation x, फेरि अर्को equation summation xy equal a summation x plus b summation x square। अब यो सबै भ्यालुहरूलाई पुट गर्ने, सब्स्टिट्युटिङ the values. के छ? समेसन y को ठाउँमा 200 equal 14a plus 418b, यो इक्वेसन 1 भयो। फेरि 7215 भयो। फेरि 480a plus 17296b, यो 2 नम्बर इक्वेसन भयो। अब योलाई हामीले सोल्भिङ गर्ने, बाई सोल्भिङ a equals र b equals कति आउँछ त्यो हामी क्यालकुलेटरबाट पत्ता लगाउने। कुनै कुनै बेला साथीहरू यसलाई रिसेट पनि हान्नुपर्छ। सिफ्ट थिच्ने, सिफ्ट 9 अनि 3 गर्ने, इक्वल्स टु इक्वल्स टु गर्ने भयो। अब हामी इक्वेसन सोल्भ गर्नको लागि सबभन्दा पहिला यो मेनुमा जाने, त्यसपछि योमा इक्वेसन आउँछ यहाँ, अनि इक्वल्स टु थिच्ने, 1 मा जाने। अब 2 वटा छ हाम्रो, त्यही भएर 2 लेख्ने आयो। अब भ्यालु राख्ने कति कति छ, कति छ 14, त्यसपछि 480, त्यसपछि 200, त्यस्तै यसमा 480, त्यसपछि 17,296, त्यसपछि 7215। कति आयो साथी? माइनस 0 पोइन्ट ए को भ्यालु कति आयो? माइनस 0.3406। त्यस्तै बी को कति आयो? 0.4266। ल, अब हाम्रो लास्टमा रिग्रेसन इक्वेसन कति बन्छ? The regression equation is y equals, यो इक्वेसनमा हामी भ्यालु राख्ने, y equal ए को ठाउँमा कति छ? माइनस 0.3406, फेरि प्लसको प्लस, बी को ठाउँमा के राख्ने? 0.4266 अनि x को x भयो साथीहरू। यति हो हाम्रो यो। अब हामी 3 नम्बरमा जाने।
3 नम्बरमा यहाँ के भन्दैछ? 3 नम्बरमा भन्दैछ क्वेसन 9मा यहाँ भन्दैछ, 3 नम्बरमा के भन्दैछ? Compute the residual for sales persons 9। अनि यो डाटामा हामी हेर्ने सेल्स पर्सनको 9मा यसको कति छ? 40, 40, 40 छ। त्यही भएर हामी के लेख्ने यहाँ? When test score x equal 40, the estimated value of y is y equals minus 0.3406 plus 0.4266। अब यो x लाई हामी के गर्ने? 40 हान्ने। त्यही भएर हामी इन्टु x को ठाउँमा के राख्ने? 40 राख्ने। कति आउँछ? 16.72। अब फेरि the residual equals y minus y cap कति भयो? यो जुन आयो नि हाम्रो यो 16.72, यो के को नियरमा छ यहाँ? यसमा यो सत्य 13 र 17 को बिचमा आउँछ, 13 र 17 को यो बिचमा आउँछ। त्यही भएर नियरेस्ट कुन भयो त? 17। त्यही भएर हामी यसमा के गर्ने? 17बाट यो घटाउने, 0.2766 भयो साथी। यो 3 नम्बर पनि सक्यो। अब 4मा आउने। 4मा के भनिरहेछ हामीलाई पत्ता लगाउन? Square of correlation. अनि के गर्ने यहाँ? Square of correlation coefficient is coefficient of determination, it is given by, यसलाई हामी यो फर्मुलाले भन्न सक्छौँ r square equal SXY by root under SXX फेरि रुट अन्डर SYY को होल स्क्वायर। अब हामीलाई त योहरूको भ्यालु त थाहा छैन, त्यही भएर अब हामी यो भ्यालु पत्ता लगाउने। SXY equals summation XY minus summation X summation Y by N। अनि कति आउँछ यसको? समेसन XY को सटौमा जुन क्वेसनमा दिएछ, यहाँ जुन क्वेसनमा दिएछ 7215, त्यो राख्ने यहाँ 7215 minus 480 minus 20 minus होइन इन्टु छ, यो इन्टु छ बाई 14 कति आयो? 357.857। त्यस्तै अब अर्को यो के छ? SXX कति आयो? Summation x square minus summation x को होल स्क्वायर बाई n कति आउँछ यसको? 1 7296 minus 480 को स्क्वायर बाई 14 कति आयो? 838.857। त्यस्तै एसवाईवाई को कति आउँछ? Summation y square minus summation y को स्क्वायर बाई एन, अनि यसको भ्यालु सबै यहाँ राख्ने, माइनस 200 को स्क्वायर बाई 14 कति आयो? 186। यो सबै भ्यालु क्यालकुलेटरमा राखेपछि कति आउँछ? 186857। अब बल्ल हाम्रो यो लास्टको आउँछ यो। Therefore r square equal S x y by S x x S y y। अब हेर, यहाँ जुन स्क्वायर थियो अनि योलाई स्क्वायरमा राखेपछि यो स्क्वायर भयो, अनि यो स्क्वायर रुट रुट हट्यो, अनि यति मात्रै बाँकी बस्यो। अब के हुन्छ, यसमा भ्यालु पुट गरिदिने। कति हाम्रो आएको छ यहाँ? 357.857, त्यो राख्ने। 357.857 को स्क्वायर बाई फेरि एस एक्स एक्समा कति छ? 838.857 इन्टु फेरि यो एसवाईवाईको साटो यो लेख्ने, 186.857। कति आयो? 0.817 भयो साथी। यतिमा हाम्रो यो न्युमेरिकल सकियो। त्यो भयो आजको भिडियो। आशा गर्छु तपाईलाई यो न्युमेरिकल राम्रोसँग बुझियो होला। यो भिडियो हेल्पफुल लाग्यो भने लाइक्स गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन क्लिक गर्दै हुनुहोस्। साथीहरू, कमेन्टमा लेख्नुहोस् कुन टपिक नेक्स्ट चाहन्छ। जय नेपाल।